राम नारायण राम। धर्म र कर्म एउटै सिक्काका दुई पाटा भनिन्छन्। धेरैजना भन्छन् कि हाम्रो कर्म नै हाम्रो धर्म हो। कहिलेकाहीँ त मानिसहरू भन्छन् कि धर्मको रक्षा गर्नु नै सबैभन्दा ठूलो कर्म हो। हाम्रा महागुरु बाल ब्रह्मचारीजी यस विषयमा के भन्नुहुन्छ? आज हामी उहाँको दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ कि धर्म र कर्म वास्तवमा के हो। प्राचीन समयमा प्रत्येक मानिस यही भन्थ्यो कि कर्म नै हाम्रो धर्म हो। तपाई कुनै पनि धार्मिक ग्रन्थ खोलेर हेर्नुहोस्, त्यहाँ पनि यही उल्लेख पाइन्छ। हाम्रा महागुरु बाल ब्रह्मचारीजी भन्छन् कि कर्म मानिसले गर्दैन, बरु कर्म त त्यो सृष्टिले गराउँछ जसले हामीलाई यहाँ पठाएको हो, जन्म दिएको हो। अर्थात् यो आकाश र प्रकृति, हामी तिनैबाट उत्पन्न भएका हौँ। आज मानिससँग जे जति छ त्यो सबै आकाश र प्रकृतिको then हो। आकाश, पृथ्वी, जल, वायु र ऊर्जा, यी पाँच तत्त्वबाट नै सबै कुरा बनेको हो। यदि यी नहुन्थे भने हामी सास कसरी लिने थियौँ, बाँच्ने कसरी सक्थ्यौँ? त्यसैले जुनसुकै कर्म पनि यी माध्यमबाट नै हुन्छ। मानिस त केवल चिन्तन गर्छ, सिद्धान्तहरूमा हिँड्छ। आकाशले प्रकृतिको निर्माण गर्यो, सृष्टिको निर्माण गर्यो र सृष्टिबाट नै हामी सबै उत्पन्न भएका हौँ। यी सबै आपसमा एक आपसमा गहिरो रूपमा जोडिएका छन्। तिनैबाट हामीलाई ऊर्जा प्राप्त हुन्छ, हाम्रो चेतना जागृत हुन्छ, हाम्रो विवेकको निर्माण हुन्छ। मानिसले जे गर्छ त्यो ठिक छ वा गलत, यो कुरा हाम्रो विवेकले हामीलाई बताउँछ। जीवनमा केयौँ पटक यस्ता परिस्थितिहरू आउँछन् जब हामी कसैको मन दुखाइदिन्छौँ, नचाहँदा नचाहँदै पनि कसैको नोक्सान गरिदिन्छौँ र सोच्छौँ हामीलाई कसैले देखिरहेको छैन। हामी कसैलाई भन्दैनौँ कि हामीले यस्तो गलत काम गर्यौँ, तर हाम्रो भित्रको विवेक, हाम्रो मन, यिनले हामीलाई सबै कुरा बताउँछन्। हामीले केही गलत गरिरहेका हुन्छौँ भने पनि हाम्रो विवेकले तुरुन्तै चेतावनी दिन्छ, यो गलत हो, गर्नु हुँदैन। त्यसैले यो नसोच्नुहोस् कि तपाईलाई कसैले देखिरहेको छैन। तपाईलाई तपाईको विवेकले देखिरहेको छ, तपाईको अन्तरात्माले देखिरहेको छ। कहिलेकाहीँ मानिस आफूलाई धेरै लाचार र मजबुर ठान्छ। जीवनमा धेरैजसो अवस्थामा परिस्थिति हाम्रो विरुद्ध जान सक्छ। हाम्रो मन हाम्रो नियन्त्रणमा रहँदैन। हामी हाम्रो विवेकको कुरा सुन्न सक्दैनौँ। यस्तो अवस्थामा मानिस निराश र हतोत्साही हुन्छ। यस्ता अवस्थामा ध्यान, मेडिटेसन गर्नु अत्यन्त उपयोगी हुन्छ। ध्यानको माध्यमबाट तपाई आफ्नो मन, विवेक र अन्तरात्मालाई मजबुत बनाउन सक्नुहुन्छ। ती सबैलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ। त्यसैले हरेक मानिसले ध्यान गर्नै पर्छ। जब तपाईको मन र विवेक सम्पूर्ण रूपमा नियन्त्रणमा हुनेछ, तब सृष्टिले तपाईबाट केवल शुभ कर्म नै गराउनेछ। त्यो नै तपाईको साँचो धर्म बन्नेछ।